आँखा चिम्लेर उसलाई मैले कारवाही अगाडि बढाइन्छु। जब
कारणले त तपाईँ सेलिब्रेटी हुनुभयो त सर।
रविको कारण होइन, मेरो कारण रवि सेलिब्रेटी भयो। अनि एउटा कुरा के हो भने हात्ती बाघ सडकमा हिँड्दाखेरि दुई चारवटा भुसिया कुकुरहरू भोग्छन्, त्यो स्वागत गर्ने शैली होला। हो त, तपाईँले पनि त मुद्दा हाल्नु पऱ्यो नि त। एउटा नागरिक भएपछि त सबैको अधिकारको कुरा हुन्छ त्यहाँ, सबैले गर्नु पऱ्यो नि त।
गर्छौँ जस्तो हो नागरिक अधिकारमा।
युबराज सफललाई मात्रै ठेक्का परे हो
सम्म युबराज सफल कहाँ सुतेको थियो?
होइन, तपाईँ कहाँ सोध्नु भएको थियो? किन भन्दा सफललाई सम्मान गर्ने, हात मिलाउने, फोटो खिचाउने, नम्बर लिने, गुनासो सुनाउने, हजुर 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 भनेर हिँड्नुपर्ने अवस्था छ। त्यसले गर्दा नमस्ते।
सुन्नु न सर, नमस्ते। तपाईँ अहिले नेपाल समाजवादी मोर्चाको संयोजक युबराज पौडेल सफल, तपाईँको राजनीतिक दल पनि छ, कुन हो?
हजुर, समाजवादी केन्द्र नेपाल।
पार्टी दर्ता गर्नुभएको थियो, कति समय अगाडि दर्ता गर्नुभयो तपाईँले?
हजुर, अब आउने भदौमा 2 वर्ष पुग्छ।
2 वर्ष भइसक्यो होइन? अहिले जुन तपाईँको विषयमा धेरै मानिसहरूले आफ्नो क्रिया प्रतिक्रिया जनाइरहेका छन्, त्यो स्वाभाविक हो, सकारात्मक नकारात्मक आइ नै हाल्छ। विशेष गरी तपाईँले सिंहदरबारबाट रवि लामिछानेलाई सडकमा पुर्याउनु भयो भन्ने चर्चा पनि छ। यद्यपि तपाईँकै रिटका कारणले उहाँको पद गयो नै होइन, खुसी हुनुहुन्छ?
यो खुसी किन? कानुनको पालना भयो, कानुनी राज्य छ नेपालमा, कानुन साना ठुला सबैलाई बराबरी हुन्छ भन्ने जुन खालको भनाइ थियो त्यो कार्यान्वयन भएकोमा चाहिँ म खुसी छु। उहाँको पद गएकोमा खुसी हुने त्यो त कानुनको पालना हुँदाखेरि त्यो भयो त अब के भन्ने, खुसी हुनुपर्ने अवस्था छैन। उहाँको पद गयो भनेर चाहिँ
रविको पद गएकोमा तपाईँ दुखी हुनुहुन्छ?
न खुसी न दुखी, कागलाई बेल पाएको हस्तिना देशमा भने जस्तै हो। संविधान कानुनको ऐन कानुनको पालना
भनेको तपाईँले अहिले फेरि पछिल्लो चाहिँ जुन उहाँको राहदानीको विषयमा पनि अनुसन्धान हुनुपर्छ भनेर अर्को रिट हाल्नुभएको छ।
होइन। प्रहरीमा पहिल्यै पनि यो कुरा उल्लेख थियो, पछि फेरि जाहेर लाँदाखेरि प्रहरीले पुरानो निवेदनमा एट्याच गरेर चाहिँ तपाईँको अगाडि छानबिन अगाडि बढेको, अनुसन्धान अगाडि बढाइसक्यो। अब त्यसको लागि अब उहाँलाई अनुसन्धान भइरहेको भने चाहिँ मुद्दा दर्ता भएर अनुसन्धान भयो। उहाँको पक्राउको लागि चाहिँ अब हामी आवश्यक तयारीको लागि छलफल गर्दैछौँ।
हजुर, भनेको रवि लामिछानेलाई पक्राएरै छोड्नुहुन्छ तपाईँ?
मैले छोड्ने होइन, म को हो र, न वकिल न न्यायाधीश न केही न सरकार, तर नेपालको कानुनले चाहिँ उहाँलाई पक्राउनै पर्छ, थुन्नै पर्छ, दुईवटा पासपोर्ट बोक्न पाउँदैन भन्छ। कानुनले भने विषय युबराज सफलले भने होइन।
किन पक्रिनु सर? रवि लामिछानेलाई किन पक्रिनुपर्छ?
उहाँले दुईवटा पासपोर्ट लिनुभयो, अमेरिकाको पासपोर्ट हुँदाहुँदै नेपाल आएको चाहिँ तपाईँको 16 दिनभित्रमा पुग्दाखेरि उहाँले चाहिँ नेपालको पनि पासपोर्ट लिनुभयो, त्यो चाहिँ अपराध छ। उहाँले लिएको कुरा स्वीकार गर्नुभएको छ, प्रयोग गरेको छैन भन्नुभएको छ। तर उहाँले दुबई जाँदाखेरि, अबुधाबी जाँदाखेरि, त्यसपछि आएर चाहिँ तपाईँको जापान र दक्षिण कोरिया जाँदाखेरि त्यो पासपोर्ट प्रयोग गरेर जानुभएको प्रमाण चाहिँ प्राप्त भइसक्यो।
त्यही हिसाबमा उहाँमाथि
हो, त्यो फौजदारी कसुर हो, त्यही भएर भनेको।
कुनै पनि राज्यले तपाईँ आफैले पनि गृहमन्त्री, उपप्रधान सहितको गृहमन्त्री बहालवालालाई तपाईँले जे रिट हाल्नुभएको त्यसको आधारमा अनागरिक भएर फेरि नागरिकता पुनर्प्राप्ति भयो। तपाईँले रिट हाल्नुभयो, ठिक छ, एउटा नागरिक अधिकारको हिसाबमा तपाईँले अगाडि बढ्नुभयो। एउटा राज्यले एउटा नागरिकलाई त्यतिसम्म पेल्न मिल्छ? राज्यको उत्तरदायित्व हुन्छ हुँदैन?
पेलेको भन्ने के हो त?
सुन्नु न, राज्यको उत्तरदायित्व हुन्छ कि हुँदैन?
होइन, पेलेको भन्ने के हो त?
राज्यको उत्तरदायित्व हुन्छ कि हुँदैन?
हुन्छ, त्यही राज्यले त गरिरहेछ त।
यो त जस्तो रवि लामिछाने, सुन्नु, रवि लामिछाने भनेको एउटा व्यक्ति भन्दा नि 50 लाखभन्दा बढी गैर आवासीय नेपालीहरू जो बाहिर हुनुहुन्छ, कतिपय रोजगारीको लागि होला, अनेक हिसाबले होला, एनआरएनमा पनि होलान्, अरू होलान्, उनीहरूको नि भावना होइन रवि भनेको।
ए भनेपछि अब दुईवटा पासपोर्ट बोक्न पाउनुपर्छ, दुईवटा नागरिक बोक्न पाउनुपर्छ, एनआरएनले कारण चाहिँ त्यो व्यवस्था दिनुपर्छ भन्नु खोजेको हो भने अहिलेको नेपालको प्रचलित ऐन कानुनले त्यो परिकल्पना गरेको छैन, होइन? अब भोलि संविधान संशोधन गराए भयो, नागरिकता ऐन नियमावली, पासपोर्ट ऐन अनुसार चाहिँ तपाईँको अब त्यो व्यवस्था गरियो भने होला, र अहिले त त्यो मिल्दैन नि, कानुनसम्मत नभएको हुनाले त्यो मिल्दैन।
हजुर, भनेको मतलब जुन तपाईँले रवि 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 भन्नुहुन्छ नि सर, यसमा चाहिँ हजुरको के साइनो जोडिएको अथवा के दुश्मनी जोडिएको छ?
होइन, नेपालको संविधानलाई चुनौती दिने, नेपालको ऐन कानुनलाई चुनौती दिने, नेपाल देशैलाई नमान्ने, होइन, यहाँका सिस्टमका विरुद्धमा जाने, अब चाहिँ केही भिडलाई देखाएर चाहिँ स्टन्टबाजी गरेर ठुलो हुँ भन्ने त्यो दम्ब अहमता भएकै छ, त्यसलाई सबक सिकायो। व्यक्तिसँग लेना देना केही छैन।
तपाईँले भनेअनुसार कानुनी राज्यको उपहास गर्ने हो त टन्न छैनन् भनेको, पदमा छन् त सर, उच्च पदस्थ व्यक्तित्वहरू छन् त।
हो, टन्न छन् त्यो, होइन, टन्न छन्, त्यो मध्ये रवि लामिछाने पनि एउटा हो। उहाँलाई ठेगान लाउँ, त्यसपछि अरूलाई पनि गरौँ न। अहिले हामीले रवि मात्रै हो, अरू सबै ठिक भने हो त? होइन नि।
खोइ त अरूलाई तपाईँले खोइ यो कानुनी उपचारमा ल्याउनु भएको तपाईँ त।
होइन, तपाईँले चाहिँ होइन, तपाईँ पनि त एउटा चाहिँ चौथो अङ्ग हुनुहुन्छ, सूचनाको त पहुँचमै हुनुहुन्छ होला, अनि तपाईँले खोइ त गर्नुभएको के तपाईँको त्यो दायित्व होइन?
हजुर हजुर, हामीले हाम्रो तर्फबाट सूचना सम्प्रेषण गर्ने हिसाबले
होइन, सूचना सम्प्रेषण मात्रै गरेर भयो त तपाईँले पनि त मुद्दा हाल्नु पऱ्यो नि त। एउटा नागरिक भएपछि त सबैको अधिकारको कुरा हुन्छ त्यहाँ, सबैले गर्नु पऱ्यो नि त।
गर्छौँ जस्तो हो नागरिक अधिकारमा।
युबराज सफललाई मात्रै ठेक्का परे हो।
होइन
राज्यले छानबिन गर्नलाई चाहिँ लाइसेन्स दिएको छ?
होइन, युबराज सफलले चाहिँ फेरि रवि लामिछानेलाई मात्रै चाहिँ भित्तैमा पोस्टर पार्छु भन्नुभयो नि अघि तपाईँले।
छैन नि। हो, होइन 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 होइन, हो, कानुनको विरुद्धमा जाने प्रचण्ड भोलि पोस्टर भन्छ, देउवा हुन्छ, ओली हुन्छ, को हो त उहाँहरू? संविधानको खिलाफमा जाने जोसुकै पनि पोस्टर हुनसक्छ। युबराज सफल गयो भने युबराज सफलले आफै भित्तामा पोस्टर बन्छ।
तपाईँ आफै पनि त पोस्टर बन्न सक्नुहुन्छ होला।
बन्छु म, मैले गल्ती गरेँ मलाई बनाइदिँदा हुन्छ, म त आत्मसमर्पण गरेर आफै पोस्टर भएर उभिन जान्छु म त्यस्तो मान्छे
जसरी उपप्रधान सहित गृहमन्त्रीबाट सांसद पद समेत नरहने गरी अथवा नागरिक समेत नरहने गरी रवि लामिछाने सडकमा पुग्नुभयो नि, त्यसपछि अथवा त्योभन्दा अगाडिदेखि तपाईँहरूको केही संवाद भएको छ कि छैन रविसँग?
हो। छैन छैन, त्यो उहाँका दूतहरू मतलब अब त्यही पार्टीकै सचिवालयका मान्छे त होइनन्, कोही समर्थक हुन्छ नि त, कोही मैले चिनेका साथीहरू हुन्छन्, कोही के हुन्छन्, यसो किन गरेर छोडिदिनु रोकिदिनु भन्ने खालको कुराहरू आएका थिए। तर मैले ठिक मुद्दा पछाडि मात्रै म कुरा गरेर म तपाईँहरूसँग भन्थेँ मैले।
जस्तो ठिक हो, रवि लामिछाने त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि हुनुभयो र अर्को कुरा उहाँको पार्टी अथवा उहाँको नेतृत्व भनेको त चान्चुने होइन, 12-13 लाख जनताले भोट दिएर चाहिँ 20वटा, सुन्नु न, समानुपातिकमा त 12-13 लाखको त मत उहाँमा छ नि त।
ए 12-13 लाख
अर्को कुरा यता प्रत्यक्ष अथवा समानुपातिक जोडेर संसदीय कुरा गर्ने हो भने 20वटा सांसद लिएर उहाँ सङ्घीय संसदमा छिर्नु भएको छ प्रतिनिधि सभामा। चान्चुने कुरा हो र राष्ट्रिय भावना सबैको भावना मध्येको अंश हो नि त उहाँ।
होइन, यस्तो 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 रवि लामिछानेको पक्षमा 12 लाख 13 लाख छ भन्दा जे पनि गर्न छुट्छ। त्यसो भने काङ्ग्रेस लार्जेस्ट पार्टी छ नि, काङ्ग्रेस जे पनि गर्न पाउँछ, एमाले सेकेन्ड पार्टी छ, उसले जे पनि गर्न पाउने, माओवादी जे पनि गर्न पाउने। अनि 13 लाख ठुलो हो कि 3 करोड जनता, अहिले 2.75 करोड जनता र भोलि आउने करोडौँ जनता ठुलो हो।
ठिक छ, रविले सुन्नु न, कसै कुनै पनि पार्टीको
युबराज सफल सुन्नु सुन्नु युवराज सुन्नु युवराज सफलले गरेका काम चाहिँ अहिलेका 2.75 करोड या करिब करिब 3 करोड जनता अनि भावी आउने करोडौँ जनताको लागि लक्षित युबराज सफलको कुरा छ। अब बाँकी 13 लाख 14 लाख त्यो मैले हेरेको छैन। मैले चाहिँ यो नेपाललाई र भोलिका त्यो पिँढीका लागि पनि हेरेर संविधानमा त्यो नजिर आएको हुनाले त्यो विषयलाई मैले अन्यथा लिएको छैन।
अब जुन राजनैतिक पार्टीमा भनौँ न, अहिले पछिल्लो फेरबदलको अवस्थामा तपाईँ अघि तपाईँले पनि भन्नुभयो र सँगसँगै हामी त्यो सङ्घारमा छौँ जुन सङ्घारले अब केही दिनपछि राष्ट्रले राष्ट्रपति पाउँदैछ होइन।
हो
यो अवस्थामा अनेक बार्गेनिङहरू कोही दिल्ली बजारतिर कुदिरहेका होलान्, कोही वसुन्धरा कुदिरहेका होलान्, देखिरहनु भएको छ होइन।
हो हो
यो अवस्थामा के रवि लामिछानेको पार्टी फेरि सरकारमा आउनुहुन्न भन्ने धारणा हो? तपाईँ अघि भन्दै पनि हुनुहुन्थ्यो।
होइन, उहाँ त एक त उहाँको पहिला पहिला त त्यो सम्बन्धी हामीले अलि अध्ययन गरेका थिएनौँ। हाम्रो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले तपाईँको चाहिँ उहाँको राजनीतिक दल दर्ताका डकुमेन्टहरू कागजातहरू हामीले अध्ययन गर्दै गर्दाखेरि 21 जनाको केन्द्रीय कमिटी रहेछ। न्यूनतम 21 जना चाहिन्छ पार्टी खोल्नको लागि। उहाँको त 21 जनाको मात्र छ नि त। अनि एकजना त्यही व्यक्ति गृहमन्त्री हुन अयोग्य भयो, किनभने सांसद हुन अयोग्य थियो नि त। अनि त्यो मान्छे चाहिँ नागरिकै थिएन भनेपछि 20 जना मान्छेले पार्टी दर्ता हुँदैन नि त। त्यो पार्टी नै अहिले एउटा मिस्टेक मैले के गरेको छु भने, यसलाई मैले के स्वीकारेँ भने मैले खारेज भन्ने छु क्या, पछि चाहिँ अवैधानिक घोषणा अर्को पनि निवेदन लगेको छु। त्यो दर्ता भएको भए खारेज गर्नु, त्यो दर्तै नभएको अवैधानिक भएकोले अवैधानिक हो भनेर निर्णय गरेर तेस्रो पटकमा त्यो निवेदन लिएर गएँ। आयोगले भन्यो यो खारेज गर्नु पर्दैन, हुन भने दर्तै भएको छैन त्यही भएर खारेज गर्नु पर्दैन भनौँ आयोगले भनौँ, होइन 20 जना पार्टी दर्ता हुँदैन।
अब रविको पार्टी सरकारमा सहभागी भयो भने तपाईँलाई के टाउको दुखाइ भन्नुहोस् त?
ए हुँदैन हुँदैन, त्यो पार्टी सरकार पनि सामेल हुँदैन, त्यो पार्टी
गरे भने नि सर, गरे भने अब यहाँ गरे त जे पनि हुन्छ, यहाँ गरिरहेको
ए हुँदै हुँदैन भने सक्यो त नि। म त त्यो गरेँ ढुलमुले जवाफ मेरो हुँदैन, हुँदै हुँदैन, जाँदै जाँदैन, त्यो जाँदै त्यो तपाईँले भनेर हुन्छ होइन।
गयो भने नि, गयो भने अघि तपाईँ आफै भन्दै हुनुहुन्थ्यो पत्रकार सम्मेलनमा, गयो भने पनि तपाईँले बुझ्नुभयो
त्यो लगेँ भने कसैले एउटा गधालाई लगेर कसैले 3 तला घरमा राखिदियो भने मैले के भन्छु, गधा आफै जान सक्छ त? हो,
जानै हुँदैन, लगेछन् भने लैजाउन् भन्ने कुरा हो।
यस्तो होइन त्यो अनि त्यो पार्टी नै चाहिँ तपाईँ हेर्दै जानु न, त्यो सर्वोच्च अदालतमा रिट केही समयभित्र मैले रिट हाल्दैछु।
फेरि एक्सनमा आउनुहुन्छ तपाईँ? हजुर,
त्यो पार्टी दर्ता हुनलाई अयोग्य भएको 21 जनाले हुनुपर्ने 20 जना गयो, एकजना हिँड्यो नि त पहिल्यै, अनि 20 जनाले पार्टी दर्ता हुन्छ।
के भनेर हाल्दै हुनुहुन्छ सर? हजुर।
फेरि अब पुनः निर्णय गरेर 21 जना पुर्याएर फेरि नयाँ दल दर्ता गर्ने। तर अहिले त तपाईँको चुनावमा त दर्ता गर्न पाइँदैन नि त। अनि उहाँको मतदाता नामावली हेर्नुभएको तपाईँले, पुरानै डकुमेन्ट आधारमा मतदाता नामावली बनाउनु भएको छ। अनि त्यो पनि गयो। अनि फेरि अब मतदाता नामावली उहाँले बनाउनुपर्छ। अनि अहिले एकजना व्यक्तिको लागि फेरि मतदाता नामावली खोल्छ र भनेपछि उहाँको मतदाता नामावली पनि उहाँको नभएपछि कसरी उहाँ चुनाव उठ्न अनि भोट हाल्न पाउनुहुन्छ?
भनेपछि रवि लामिछानेलाई चाहिँ निमित्त नै पारेर छोड्नुहुन्छ तपाईँले है?
अब भित्तामा पोस्टर बनाइदिने हो, कानुनलाई खिलाफमा जाने, जनताको विरुद्धमा जाने भने रवि लामिछाने मात्रै होइन, यो देशको केपी ओली, प्रचण्ड, शेरबहादुर या युबराज सफल चाहे अरू जोसुकै बहादुर होस्, त्यो पोस्टर बन्छ।
अब दोहोरो नागरिकताको विषय त विभिन्न समयमा उठ्दै पनि आएको हो। रातो पासपोर्ट दुरुपयोग त बहालवाला सांसदले पनि विगतमा गरेकै हुन्, अनेक किसिमका कुरा आएकै हो। अहिलेसम्म युबराज सफल कहाँ सुतेको थियो?
होइन, तपाईँ कहाँ सोध्नु भएको थियो?
किनभने तपाईँले अहिले भन्दै हुनुहुन्छ नि त, दोहोरो पासपोर्ट भएका नेताहरू मन्त्रीहरू को को हुन् त? सूचना छ कि तपाईँले सूचना कलेक्ट गरेर बेच्ने गर्नुभएको छ या ब्ल्याकमेलिङ गरेको छ या तपाईँ होइन तपाईँले भन्दै हुनुहुन्छ होइन, तपाईँ जस्ता तपाईँले त सुन्नुहोस् न, तपाईँले जनताको कुरा तपाईँले चाहिँ भन्नुभयो, म नेपालमै थिएँ, म अरू नै काम गर्दै थिएँ, तर जब मलाई शङ्का लागेपछि यो पुरानो के अरे डबल पासपोर्ट डबल नागरिकता बोक्नेको को को रहेछन् भनेर छानबिन गर्दै जाँदाखेरि रवि लामिछाने फ्याट्ट आयो, अरू पनि आउँछन् फ्याट्ट आएपछि सबैले हाल्छ।
तपाईँले आरोप लाउँदै हुनुहुन्छ है फेरि ममाथि। हजुर, तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो भन्ने कुरा हो।
मैले भन्नु चाहिँ के हो भने तपाईँलाई आरोप भन्दा पनि सूचना छ भने ल्याउनुहोस् भन्न खोजेको क्या। युबराज सफलले 24 घन्टाभित्रमा कारवाहीको दायरामा लान्छ। तपाईँ तयार हो त, दिने हो त, पूर्व मन्त्रीसँग छ सांसदसँग छ भन्ने डकुमेन्ट पछार्न पऱ्यो, सार्वजनिक गर्नु पऱ्यो नि त। त्यो नगर्ने अनि उल्टो चाहिँ यसलाई किन नगरे भन्ने, अनि सबै युबराज सफलले मात्र ठेक्का पाएको हो त। तर कारवाही चाहिँ गर्नुपर्छ, प्रमाण जुटाएर ल्याउनु भयो भने कारवाही हुन्छ।
तपाईँसँग धेरै प्रश्नहरू गर्न मन छ, यद्यपि समय अवधि पनि अलिकति तपाईँ प्रेस मिटमा हुनुहुन्थ्यो, बिचमा केही समय मागेको छु मैले, धेरैतिर नलम्ब्याउँ।
हो,
अर्को कुरो सर, अब जस्तो अहिलेको परिस्थितिकै कुराकानी गर्ने हो भने जुन राजनैतिक परिस्थिति अनेक किसिमका छ, जुन तपाईँले जुन एक्सन लिनुभयो त्यसअनुसारको परिणाम निस्क्यो, त्यसपछि तपाईँलाई पनि अनेक किसिमका कुरा आयो होला। हामी आफैले पनि सोसल साइटतिर हेऱ्यौँ भने तपाईँका विषयमा अनेक टिका टिप्पणी भइरहेको छ। त्यसबाट तपाईँ कतिको उत्साहित हतोत्साहित के हुनुहुन्छ?
न उत्साहित छु न हतोत्साहित छु म, न निरुत्साहित छु। जब जब रवि लामिछानेका सपोर्टरले मलाई गाली गरे, दुनियाँ भने दुनियाँ गरे, जिउँदै मारे, त्यति जति म एकदम शक्तिशाली भएको, आफू सत्यको नजिक रहेको, सत्यको पथमा म हिँडेको, मैले गरेको कामहरू सही रहेछ, मेरो टिमले गरेको काम सही रहेछ। आज हिजो म एक्लै रिट हाल्ने बेलामा एक्लै थिएँ नि त, आज देख्नुभयो नि यो केही पनि होइन क्या। यता हजारौँ युवाहरू, हजारौँ बौद्धिक, त्यो त तपाईँले अझ चाहिँ एकजना व्यक्ति खटाउने हो भने सडकमा म 2 घन्टा घुमेँ भने तपाईँको त्यो मेमोरी नै फुल हुन्छ। फेरि म एकदम उत्साहित छु।
त्यो अवस्था कुन दिनदेखि आयो? कुन दिनदेखि त्यही
जुन दिनदेखि सर्वोच्च अदालतले तपाईँको चाहिँ फैसला गर्यो हो, त्यो
फैसला गर्यो र रवि लामिछानेको पद गयो, त्यो हिसाबमा त रवि लामिछानेप्रति तपाईँ कृतज्ञ हुनुहुन्छ होला नि त, खुसी हुनुहुन्छ होला नि त।
किन म किन खुसी हुँ?
उसको कारणले तपाईँ त वाह वाह हेर्नु त सबैले चिने नि त।
होइन, मेरो कारणले चाहिँ उहाँले नागरिकता पाएको, उहाँ चाहिँ उहाँ हुनुपर्ने हो, म किन हुनु?
होइन, रविको कारणले त तपाईँ सेलिब्रेटी हुनुभयो त सर।
रविको कारण होइन, मेरो कारण रवि सेलिब्रेटी भयो।
ऊ त पहिलेदेखि छँदै थियो।
युबराज सफलले होइन अनागरिकलाई नागरिक बनाइदिनु भन्दा ठुलो अरू केही हुन्छ र भन्ने, सेलिब्रेटी बन्यो भने भन्दा नागरिक बन्यो नि त।
हजुर, तपाईँ अहिले जुन भनौँ न एक हिसाबले यी धेरै कुराहरू चर्चा त छँदैछ, कतिपयले आफ्नै हिसाबले चर्चा कमाउलान्, कतिपयले भाइरल भन्लान्, लोकप्रियता भन्लान्, आफ्नो ठाउँमा छ। सर आफैलाई चाहिँ कतिको सुरक्षा थ्रेटको महसुस गर्दै हुनुहुन्छ कि?
होइन, मलाई आम नेपाली जनताबाट सुरक्षाको थ्रेट छैन होइन, तर पनि अब भिजिलान्तेहरू भन्छन्, त्यस्ता तब्काहरूले मलाई चाहिँ तपाईँको सामाजिक सञ्जालमा चाहिँ गाली गलौज गरिरहेका छन्, धम्की पनि दिइरहेका छन्।
हजुर
तर एउटा कुरा के हो भने हात्ती बाघ सडकमा हिँड्दाखेरि दुई चारवटा भुसिया कुकुरहरू भोग्छन्, त्यो स्वागत गर्ने शैली होला, तर चाहिँ लुते कुकुरहरूले चाहिँ त्यो ग्याङ बनाएको जस्तो सञ्जालमा उफ्रिँदा केही पनि हुँदैन। आम जनताहरूले चाहिँ सपोर्ट गर्नुभएको छ, समर्थन गर्नुभएको छ। म जनताको बलमा बोलिराखेको छु।
है सर, अब नेपालमा शीर्ष पदमा पुग्ने अथवा पदबहाली गर्नेहरूले त्यस्तै खालको तडक भडक देखाउने, सुरक्षा लिने अथवा सेवा सुविधा लिने, राज्य दोहन गरे भन्ने खालको एकतिर छँदैछ। टाखा बाठा भनाउँदा दुई चारजना बुद्धिजीवी भनाउँदाहरूले कसले मेरो अभियान फलानु भन्छन्, कसले मेरो अभियान भन्छन्, तपाईँको पनि हुँदा हुँदा नेपाल समाजवादी मोर्चा भन्नुभएको छ सर, यो के हो खास? कसले उक्सायो तपाईँलाई?
यो मलाई चाहिँ हेर्नुहोस्, सपना पनि नेपाली जनताले गाली गर्थे, ए के हेरिबसेको छ चाहिँ समाजवाद उन्मुख भनेर संविधान भनेको छ, जनताहरू चाहिँ तपाईँको पुँजीवादमा रुमल्लिएका छन्, एमसिसीदेखि एसपिपी दुनियाँ सम्झौता आएको छ। अब यो देशमा समाजवादी क्रान्ति सम्पन्न गर्ने, यो आन्दोलन गर्ने र नेपालमा रहेका समाजवादी शक्तिलाई एकै ठाउँमा ल्याउने र बृहत खालको एउटा समाजवादी आन्दोलन चलाउने, अन्तर्राष्ट्रिय समाजवादी सहयोग सङ्गठन बनाएर विश्वमा चाहिँ एउटा समाजवादी आन्दोलन बनाउने जिम्मा चाहिँ तैँले र तेरो टिमले गर्नुपर्छ भनेर सपनामा धरी नेपाली जनताले गाली गर्न थालेपछि मैले हो एकदम मैले अहिले जे भने त्यही देखेँ हो,
सपनामा देख्नुभयो? सपनामै देख्नुभयो? के देख्नुभयो भन्नु त सर? त्यही देख्नुभयो है, त्यही भएर तपाईँले निर्णय गर्नुभयो अनि तपाईँको सपनाहरू उहाँहरूलाई कन्भिन्स गराउनु भयो तपाईँले।
हो एकदम गराउनै पर्दैन त, उहाँहरू पनि त जनता हो नि त, म पनि जनता हो नि त।
हजुर,
आफै सपना उहाँले सबैले साझा सपना देखाएको छ क्या, त्यो दायित्व बोध गरेपछि
वास्तवमा लोकतन्त्रले फाइदा यही दिएको छ होइन, किनभने स्वतन्त्रता छँदैछ सबैमा, अभिव्यक्ति स्वतन्त्रता, पार्टी खोल्ने लगायतका आफ्नो आवाज बुलन्द गर्ने स्वतन्त्रता छँदैछ।
यो पार्टी होइन, यो पार्टी होइन, यो पार्टी होइन, यो पार्टी होइन, होइन पार्टी त अलरेडी हाम्रो आफ्नै पार्टी होला नि त, छ नि त।
पछि पार्टी बन्ला नि त, छँदैछ, तपाईँले भनिहाल्नुभयो होइन। अर्को कुरा यही हामीले कुराकानी गरिरहँदा अब दुर्गा प्रसाई जो व्यवसायी पनि हुनुहुन्छ, उहाँका विभिन्न ठाउँहरूमा पनि भेला छँदैछ। तपाईँ राजावादी कि गणतन्त्रवादी सर? अलिकति सोधिहालौँ।
म नेपालवादी, जनतावादी, देशवादी, राष्ट्रवादी होइन,
भनेको छुट्याउनु त एउटा किताब व्यवस्था त हुन्छ नि सर, गणतन्त्रवादी कि राजावादी, अर्को कुनै व्यवस्था भए।
होइन, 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 म नेपालवादी, राष्ट्रवादी,
हजुर, भनेको राजसंस्थावादी कि हो कि होइन तपाईँ?
जनतावादी। त्यो होइन भने सकिएको त। भोलि 3 करोड गणतन्त्र भन्दैमा होइन, होइन, संविधान त मान्नुपर्छ।
भनेको तपाईँ गणतन्त्रवादी हुनुभयो, अहिलेको संविधानलाई स्वीकार्नुहुन्छ होइन? त्यही आधारमा टेकेर तपाईँले रिट पनि हाल्नुभयो, एउटा नागरिक अधिकार प्रयोग गर्नुभयो नि।
हो, हो, संविधान मान्नुपर्छ, संविधान मान्नुपर्छ। मान्दैन भने यो विषय फरक मत भन्नु पर्यो कि चाहिँ तपाईँको अब संविधान संशोधन दुई तिहाई ल्याउनु पर्यो।
अब हजुरको नेपाल समाजवादी मोर्चा चाहिँ विभिन्न मोर्चाहरू छन् समाजमा, मर्ज हुन्छ कि हुँदैन? मतलब मिलेर अगाडि बढ्नुहुन्छ होला नि त, मोर्चाबन्दी गर्नुहुन्छ होला?
होइन, भोलि राष्ट्र बचाउने सवालमा जनता बचाउने, जनतालाई सुखी भन्दा पनि खुसी, सुखी भन्दा पनि ठुलो खुसी हो क्या। जनतालाई खुसी बनाउने मामिलामा कोही हातेमालो गर्न चाहन्छ भने हामी तयार छौँ।
ढोका खुल्ला छ।
होइन, हामी देश बचाउने मामिलामा जोसुकै पनि हामी सम्झौता गर्न सक्छौँ, सहकार्य गर्न सक्छौँ, तर देश बचाउने, जनता बचाउने हुनु पर्यो। सत्ताको लागि, पदको लागि, प्रतिष्ठाको लागि, कुनै व्यक्तिको लागि, कुनै संस्थाको लागि हामी सहकार्य
यहाँ त सबै मोर्चा, सबै समिति, सबै राजनीतिक दलहरू बचाउने भनेर त लागेका छन् नि सर, मार्छु भनेर त को लाग्छ?
होइन, अरूको जिम्मा युबराज सफलले लिँदैन नि त।
हजुर,
युबराज सफलले आफ्नो टिमको जिम्मा लिन्छ र नेपाल समाजवादी मोर्चाको जिम्मा लिन्छ। दुर्गा प्रसाईको, ज्ञानेन्द्रको, विप्लवको, एमाले काङ्ग्रेसको ठेक्का बचाउने ठेक्का युबराज सफलले पाएको छैन। युबराज सफलले आफ्नो टिमलाई बचाउँछ र आफ्नो मोर्चालाई बचाउँछ क्या, अरूको जिम्मा लिँदैन।
खर्च कहाँबाट परिचालित हुनुहुन्छ? अब कसरी खर्च गर्नुहुन्छ?
खर्च के खर्च हुन्छ?
मतलब अब अनेक खर्च हुन सक्छ होइन, स्रोत के हो?
अनि खर्च हामी खल्तीबाट उठाउँछौँ नि। अब 5,000, 10,000, 20,000, 25,000, एक एक हजार, 2,000 उठाउँछौँ हामी, सकिएको त। लाखौँ करोडौँ लाग्दैन।
हजुर,
त्यही अनुसार गर्नुपर्छ।
कतिपयले यहाँको जुन किसिमको आँट क्षमताको प्रशंसा गर्नेहरू पनि छँदैछन्। अब कतिपय हामीले अघि तपाईँले पनि भन्नुभयो नकारात्मक टिप्पणी त आइ नै हाल्छ। त्यो बाहेक सर अलिकति कतिपयले जिज्ञासा छ, सरले कानुन पढ्नुभएको हो?
मैले औपचारिक रूपमा तपाईँको चाहिँ अब विश्वविद्यालयमा या क्याम्पसहरूमा मैले ल पढेको छैन, तर सो अध्ययन गरेको छु मैले।
हजुर हजुर हजुर,
नेपालको मैहु भन्ने अधिवक्ताहरू पनि गतल्याम गुर्लुम युबराज सफल ढालिदियो।
है, प्र्याक्टिसमा अगाडि हुनुहुन्छ तपाईँ
तर म भन्छु युबराज सफल प्रोफेसनल रूपमा चाहिँ अधिवक्ता होइन।
होइन है?
मैले हो पनि भनेको छैन, होइन भने पोलिटिसियन हो म, तर मलाई नलेज चाहिँ छ। नलेज हुनु अपराध होइन, काम गरेर जनताले त्यो अधिवक्ताको पद दिएको होला, सायद मिडियाले पनि दिएको होला।
सरको औपचारिक शिक्षा कति छ?
मेरो ब्याचलरसम्म अध्ययन गरेको छु मैले, मास्टर्स पढेको छैन,
हजुर, ब्याचलर सक्नुभयो तपाईँले, क्लियर गर्नुभयो, त्यहाँसम्म छोड्नुभयो है।
होइन त्यहाँसम्म थर्ड इयरको एक्जाम दिँदा दिँदै मैले चाहिँ नदिएको हो।
कतिपयले अन्त्य अन्त्यतिर म आएको छु, तपाईँको पूर्व फोटाहरू, विभिन्न समयका फोटाहरू देखेर चाहिँ यो त माओवादी पृष्ठभूमिको रहेछ है भन्ने खालका कुरा गर्छन् होइन? अहिले हरिबोल गजुरेलसँगका कतिपय कुराहरू पूर्व मन्त्री पनि हुनुहुन्छ, प्रधानमन्त्री प्रचण्डका प्रमुख स्वकीय पनि हुनुहुन्छ, प्रमुख सल्लाहकार, उहाँसँगको अडियो पनि आइरहेका छन्।
प्रमुख सल्लाहकार, राजनीतिक सल्लाहकार।
तपाईँ पूर्व माओवादी हो?
अब पूर्व माओवादी हुनु मेरो गल्ती हो र? कुनै बेला पूर्व माओवादी थिएँ, पछि नेपाल गणतान्त्रिक जनता पार्टी खोलेँ, पछि नयाँ पार्टी पनि खोलेँ, त्यहाँबाट उभएर समाजवादी केन्द्र नेपाल खोलेँ, आज नेपाल समाजवादी मोर्चा खोल्दैछु। यो राजनीति खोल्ने गर्ने उतार चढावहरू भइरहेको छ।
हजुर
तर मैले त्यो प्रचण्डसँग फोटो 74 सालको फोटो हो। त्यतिखेर म 33 दलीय मोर्चाको संयोजक हुँदाखेरि म 10 वर्षपछि माओवादीमै फर्केको थिएँ।
हजुर
नेकपा बन्ने साथ मैले चाहिँ यो वाहियात छ भनेर म त्यतिखेर चाहिँ विद्रोह गरेको हो।
हजुर, भनेको त हजुर पहिले जनयुद्धमा हिँड्नुभयो क्या सर?
अरू बाँकी हो जनयुद्धको म एउटा चाहिँ यात्री हो, एउटा सदस्य हो।
है?
र अर्को कुरा प्रचण्ड मात्रै होइन, भएभरका नेताहरूसँग फोटो छ। अब म नेता भएको हिसाबले राष्ट्रिय नेतासँग मेरो फोटो खिच्नु, छलफल गर्नु त्यो अन्यथा होइन, तर त्यो धेरै पुरानो हो। अर्को कुरा अब हरिबोलजीको कुरा छ। हामीले के भन्यो भने होइन, प्रधानमन्त्रीलाई नेपाल समाजवादी मोर्चाले भेट्न चाहन्छ, अनि हाम्रो एजेन्डाहरू यो छन्, हामी चाहिँ ज्ञापन पत्र बुझाउन चाहन्छौँ, टाइम मिलाइदिनु पऱ्यो।
त्यो अडियो के हो खास? हजुर
एउटा विषय यो भयो, उहाँले हेर्नुपर्छ पख्नुपर्छ भन्नुभएको छ, त्यसलाई जे जे भन्ने पनि हो होइन।
हजुर हजुर
त्यसपछि अब तपाईँको चाहिँ अर्को कुरा भनेको चाहिँ के छ भनेदेखि चाहिँ हामीले रवि लामिछानेको पासपोर्ट प्रकरणमा चाहिँ यो अनुसन्धान भइरहेको विषय हो होइन।
हजुर,
त्यही भएर अनुसन्धान त दर्ता भएर अनुसन्धान भयो होला नि त, फेरि मलाई पक्राउ गर्नुपर्छ है, किन नगर्ने, गर्नुपर्छ भने हो, अरू त्यहाँ केही पनि छैन, त्यही हो, त्यो सत्य हो।
ठिक छ। हुन त यहाँले राजनीतिक तह तब्का अथवा आम नेपालीको मन अथवा अनेक किसिमका कुराहरू समसामयिक परिस्थितिलाई तपाईँले हल्लाउनु भयो, चलायमान बनाइदिनु भयो त्यो एउटा रिटले गर्दाखेरि। त्यसपछि वाउ अथवा भनेर हुनसक्छ अथवा ओहो तपाईँ पो हुनुहुँदो रहेछ, तपाईँले पो गर्नुभएको रहेछ भनेर तपाईँका पूर्व सहकर्मीहरू, पूर्व नेताहरू भनौँ न होइन, अहिलेकै बहालवाला शीर्ष नेताहरूले पनि फोन गरे होला, भेटे होला है?
गर्नुभएको छ।
एक दुईजनाको नाम दिनुहोस् न, के भन्नुभयो?
भीमरावले फोन गर्नुभएको, होइन, एकदम ठिक गर्नु भन्नुभयो।
ठिक गर्नुभयो भन्नुभयो? हजुर,
रविन्द्र मिश्रले फोन गर्नुभएको थियो।
ठिक गर्नुभयो भन्नुभयो?
यस्ता धेरै तपाईँको त सामाजिक सञ्जालमा भन्ने कति बाटोमा भेट्दाखेरि भने त्यो त मैले भने एउटा वृत्तचित्रै बन्थ्यो होला 3-4 घन्टाको।
हजुर, माओवादीबाट शीर्ष नेताहरूको फोन आयो होला तपाईँलाई?
यदि युबराज सफल स्टन्टबाजी गर्थ्यो भने भन्थ्यो। माओवादीबाट कसैले फोन गरेको छैन, छैन।
छैन है त्यो विषयमा? हुन्छ, अन्त्यमा आम नेपाली जसले तपाईँका विभिन्न किसिमका गतिविधिहरू सक्रियतालाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
म के भन्छु भने हामी पहिलो नम्बरमा देश रह्यो भने हामी रहन्छौँ, पहिला देश बचाउँ। देश र जनता भएपछि मात्रै देश रहने कुरा हो क्या। देश भनेको एउटा भूगोल मात्रै होइन, जनता हो। यहाँको संस्कृति कला छ, नेपालमा विकृति छ, विसङ्गति छ, त्यसलाई अन्त्य गर्नुपर्छ। तर यहाँ पुरानो पार्टीले गरे नयाँ पार्टी नयाँ नेता चाहिन्छ भन्दै गर्दाखेरि त्यो कुरा हो। तर नयाँ नेताहरूले पनि, नयाँ पार्टीले पनि नेपालको संविधान ऐन कानुनलाई परिपालन गरेको भएदेखि गरेको थियो भने रवि लामिछाने यसरी सत्ताच्युत हुनु पर्दैन थियो, होइन? अब हजारौँ रविहरू छन् यो देशमा, तिनलाई पनि कारवाही चाहिँ हुन्छ, दायरामा हामी ल्याउँछौँ। यसमा आँखा चिम्लेर हामी कारवाही गर्छौँ। यो हो काङ्ग्रेस, यो माओवादी, यो एमाले, जोगाउनु बचाउनुपर्छ, यो मेरो तेरो हुन्न। युबराज सफलले आँखामा पट्टी बाँध्छ, डकुमेन्टहरू कलेक्ट गर्न लाउँछ, आँखा चिम्लेर उसलाई मैले कारवाही अगाडि बढाइन्छु। जब कारवाहीमा गयो भने चाहिँ म आँखा खोलेर हेर्छु, तर आँखा हेरेर यो हुने यो नहुने युबराज सफल र यो टिमले चाहिँ गर्दैन। हामी सबैले कानुन दायरामा ल्याउँछौँ।
धन्यवाद sir।
Thank you so much.